फाल्नुभयो ल पनि म सहकार्य गर्न आउँछु भन्नुहुन्न। मेरो जस्तो त काठमाडौँको बारे यहाँ आउनुपर्छ, तर मेयर साहबले फाल्नुहुन्न 65 मिटर। मेयर साहबको हिक्मत छ भने म बल्ल यसैमा मार्फतमा भन्न चाहन्छु, फाल्न सक्नुहुन्छ भने दम छ भने फाल्नुहोस्। अनि
जब जाबो 70 जनालाई उहाँले महानगरबाट बजेट ल्याएर तपाईँहरूलाई दैनिक ज्याला दिएर यो घाँस फाल्न यति जाबो यति थोरै ताल सरसफाइको घाँस फाल्ने ठाउँमा त उहाँ उपस्थित हुन सक्नु भएन, उहाँले आफ्नो उपस्थिति जनाउन सक्नु भएन र जति पनि कामको ज्याला दिन्छु भनेर पाइन्छ भनेर विश्वास गर्ने जति पनि कामद्वारहरू हुनुहुन्छ उहाँहरूले अहिलेसम्म पैसा पनि पाउनु भएको छैन। जब यति सानो जलकुम्बेलाई तालबाट हटाउने कुरामा त उहाँ उपस्थित हुन सक्नुहुन्न भने 65 मिटर उठाउने हल्लनचोकदेखि लिएर पामेको एरियासम्म 65 मिटर उठाउने भनेको यो त सजिलो कुरा होइन नि त।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन टेलिभिजन प्रमुख खबर। आज हामी पोखराको सुन्दर ताल फेवातालमा आइपुगेका छौँ। यति बेला फेवाताललाई जलकुम्बीले ढाकेको छ। यही जलकुम्बी झार हटाउनका लागि पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले त्यहाँका जलारीलाई हटाउन लगाएका र उनीहरूलाई महानगरले तोकेको दैनिकी ज्याला दिने भनिए तापनि उनीहरूले अहिलेसम्म त्यो ज्याला नपाएको हुँदा त्यहाँका जलारी निराश भएका छन्। आउनुहोस्, उनीहरूसँग गरिएको कुराकानी अबको क्रममा तपाईँहरूका लागि जस्ताको तस्तै।
चाहिँ माछा पनि नपर्ने सिजन भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो समुदायमा रहेको बालबच्चालाई पढाउनदेखि लिएर आफूले खाने खर्चसम्म पनि हामीले जुटाउन नसकेको कारणले गर्दाखेरि चाहिँ नि यदि वडाबाट त्यसरी हामीलाई बजेट आएर सरसफाइको लागि बजेट हामीलाई त्यसरी दिनुभयो भने चाहिँ हामीले आफ्नो परिवारलाई पनि अगाडि बढाउने, बच्चा बालबालिकालाई पढाउनेदेखि लिएर आफूलाई खाने खर्च पनि जुट्नेसम्मको कुराहरू हुन्छ भनेर चाहिँ हामीलाई त्यो बजेट दिनुभयो भने या फिर हामीलाई दिनको ज्याला दिनुभयो भने चाहिँ हामी काम गर्नलाई अगाडि आउँछौँ भन्ने चाहिँ हाम्रो भनाइ हो। चाहिँ मेरो पर्सनल आफ्नो ओपिनियन राख्दाखेरि चाहिँ म के देख्छु भन्दाखेरि चाहिँ नि जब जाबो 70 जनालाई उहाँले महानगरबाट बजेट ल्याएर तपाईँहरूलाई दैनिक ज्याला दिएर यो घाँस फाल्न यति जाबो यति थोरै ताल सरसफाइको घाँस फाल्ने ठाउँमा त उहाँ उपस्थित हुन सक्नु भएन, उहाँले आफ्नो उपस्थिति जनाउन सक्नु भएन र जति पनि कामको ज्याला दिन्छु भनेर पाइन्छ भनेर विश्वास गर्ने जति पनि कामद्वारहरू हुनुहुन्छ उहाँहरूले अहिलेसम्म पैसा पनि पाउनु भएको छैन। जब यति सानो जलकुम्बेलाई तालबाट हटाउने कुरामा त उहाँ उपस्थित हुन सक्नुहुन्न भने 65 मिटर उठाउने हल्लनचोकदेखि लिएर पामेको एरियासम्म 65 मिटर उठाउने भनेको यो त सजिलो कुरा होइन नि त। कतिजनाले होटल व्यवसाय गरेर खाइरहेका छन् होइन, त्यो होटल व्यवसायबाट पनि हामीले सरकारलाई ट्याक्सहरू, उनीहरूले पनि सरकारलाई ट्याक्सहरू त तिरिरहेको होला नि त। र यत्रोजनाको घर उजाडेर 65 मिटरले फाल्दाखेरि यति धेरैजनाको घर जान्छ, उनीहरू घरविहीन हुन्छन्, कतिजनाको व्यापार व्यवसाय नै जान्छ। अनि यति सजिलो त छैन नि त्यो 65 मिटर उठाउन पनि। अनि जहाँ यति सानो कामको लागि त उहाँले आफ्नो उपस्थिति जनाउन सक्नुहुन्न भने 65 मिटर उहाँले फाल्नुहुन्छ र पोखरालाई राम्रो बनाउनुहुन्छ भन्ने कुरा चाहिँ हामी कसरी विश्वास गर्न सक्छौँ त नि?
पैसा दिएर त्यसपछि यहाँ चाहिँ तपाईँहरूलाई यो काम गर भनेर लगाइदियो भने तपाईँहरू यो काम गर्नुहुन्छ?
गर्छौँ सर। हामी जलारीहरू सबैजना मिलेर यो प्रत्येक दिन गन्ती पैसा आयो भने हामी सरसफाइ गर्न तयार छौँ सर।
कतिसम्म पायो भने काम गर्ने विचार छ?
त्यही दिनमा त्यही 800, 780, 800 त्यति दिँदा नि हुन्छ।
यो भनेपछि उहाँहरूले भनेको योभन्दा अगाडि जति भन्नुभएको छ त्यो दिनु उताबाट आयो भने चाहिँ हामी काम गर्न सक्छौँ, हामी काम गर्छौँ भन्ने हो तपाईँहरूको।
हजुर हजुर सक्छौँ, हामी तयार छौँ सर।
ए अहिले चाहिँ तपाईँहरूले यो काम गर्न किन छोड्नु भएको थियो? अहिले चाहिँ यो बिचमा कि 3 दिन मात्रै काम गर भनेको थियो त्यतिखेर, के हो?
काम त धेरै नै भन्नुभएको थियो, 3 दिन काम गरेपछि पैसा दिन्छौँ, त्यसपछि फेरि गर्नु होला भन्नुभएको थियो, अनि पैसा नै आएन कि सर।
ए हजुर, ए 3 दिन पछाडि पैसा दिन्छौँ भन्नुभएको थियो उहाँहरूले, त्यो 3 दिन पछाडि पैसा आएन, त्यसपछि तपाईँहरूले काम गर्न छोड्नुभयो।
हजुर हजुर हजुर
तपाईँहरूले काम गर्न छोडेपछि तालमा सर्लकै आइपुगेछ यहाँ।
त्यस्तै भयो सर।
अनि के भन्छ त तपाईँहरूले सम्बन्धित निकायलाई जसले तपाईँहरूलाई यहाँ काम लगाउनु भएको थियो जलकुम्भी झार निकाल्नको लागि होइन, त्यहाँ तपाईँहरूले आफ्नो पारिश्रमिकको चाहिँ कुरा उठाउनु भएको छैन?
उठाएको थिएन सर।
अनि के भन्नुभयो त उहाँले, जवाफ के दिनुभयो?
त्यसमा चाहिँ 3 दिनमा खासमा 3टा वडाबाट मिलेर उहाँले चाहिँ महानगरपालिकाले आधी बजेट, वडा नम्बर 18ले आधी बजेट र वडा नम्बर 6को बजेट मिसाएर चाहिँ हामीलाई हाम्रो दैनिक ज्याला दिने भन्ने कुरा थियो।
दिनुहुन्छ भने के अरे दिनु दिने भन्ने कुरा।
र 3टा ठाउँबाट हामीलाई बजेट आउँदाखेरि चाहिँ अब हामीलाई वसुल गर्न पनि हामीलाई गाह्रो भयो, 3 ठाउँबाट बजेट आउने भएको कारणले गर्दाखेरि चाहिँ नि हामीलाई अब उहाँहरूसँग सम्पर्क गर्न पनि अलिकति कठिन नै भयो। त्यो कारणले गर्दाखेरि पैसा आउने प्रोसेसहरू चाहिँ अलि लम्बिँदै गयो। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू कस्तो निराशामा पर्नुभयो भन्दाखेरि हामीलाई काम चाहिँ अराउनु भयो बिहानदेखि बेलुकासम्म गर्मीमा खटेर, तर हामीले गरेको कामको हामीलाई ज्याला आएन भने त्यो काम चाहिँ अब यतिकै व्यर्थ गयो नि त। हुन त हाम्रो लागि पनि हो, हामी जाल थाप्ने जति पनि जानुहुन्छ उहाँहरूको लागि पनि हो, तर पनि अब बिहानदेखि बेलुकासम्म टाइममा यस्तो गर्मीमा खटेर उहाँहरूले ज्याला दिन्छु भनेर हामीलाई विश्वास दिनुभएपछि त अब हामी पनि एउटा विश्वासमा ल है पैसा आउँछ भनेर उहाँले पनि एउटा रोजगारको अवसरमा हेर्नुभएको थियो नि त त्यो कुरालाई। तर अब तिनवटा ठाउँबाट पैसा आउँदाखेरि प्रोसेस लम्बिँदाखेरि चाहिँ उहाँहरू अलिक निराश हुनुभयो। उहाँहरूलाई चाहिँ कस्तो भयो भन्दाखेरि अब पैसा नआउने हो कि भन्ने चाहिँ उहाँहरूलाई लागेको कारणले गर्दाखेरि चाहिँ यो काम अलि समयको लागि रोकिएको हो। र उहाँहरूको भनाइ चाहिँ के छ भन्दाखेरि त्यो पैसा सकेसम्म छिटो दिनुभयो र अब आउने कामको बजेट पनि हामीलाई पहिल्यै दिएर हाम्रो संस्थामा, हाम्रो संस्था छ हर्पण फेवा मत्स्य सहकारी, र जति पनि अबको कामको बजेट चाहिँ पहिला हाम्रो संस्थामा ल्याइदिइसकेपछि मात्रै हामी चाहिँ काममा जान्छौँ भन्ने चाहिँ हाम्रो संस्थाको जति पनि जलारी समुदायहरू छ हाम्रो भनाइ चाहिँ त्यो नै छ।
मेरो नाम मिसिर जलारी हो।
ए हजुर, यहीँ बस्नुहुन्छ? यो वार्ड नम्बर 18 हो।
हजुर, मेरो हजुर बासिन्दा हामी यहीँ हो।
ए ए ए जस्तो कि आमा, हामी आज यो फेवातालतिर आउँदै गर्दाखेरि यो फेवातालमा यति धेरै यो सबै यो चौरै जस्तो भएछ क्या जलकुम्भी है, यो के भएको यो खास यस्तो?
हजुर हो त नि हजुर। अब यो माथि माथिको माथि फाटोसम्म उहाँको झारहरू ल्याएछ है। हावा पानी आयो, ठुलो पानी आयो हजुर, हिजो गएको राति ठुलो पानी आयो।
ए
ऊ उहाँ पहिरो गएछ, ऊ हेर्नुहोस् न
ताल्यो खाना, ताल्यो
ए यहाँ माथि।
उहाँ पहिरो गएछ है।
खाना
ठुलो पानी आयो अनि त्यो ठुलो पानी आएको कारणले यो घाँसहरू सबै जलकुमीहरू सबै बगाएर ल्यायो। अनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले त्यो घाँसहरूलाई है सबै लाएनै यसरी लाएनै बसेर तान्यो हामीहरू होइन, तान्यो, घाँस थुपार्यो, भुइँमा राख्यो, यता तान्यो उता राख्यो, यता तान्यो उता राख्यो। त्यसो गर्दा गर्दा हामी हैरान भयो हजुर।
ए हजुर।
यो घाँसलाई हामीले पन्साउनै सक्दैन हजुर। हजुरहरूले जसरी नि हजुरहरूले गर्नु पर्यो यो काम पनि हजुरहरूले पनि गर्नु पर्यो
जस्तो तपाईँहरूले यो बिचमा त 2-3 दिन यो निकाल्ने भएर काम गर्नुभयो होइन,
हजुर। 3 दिनसम्म त पुरा गर्यो
कसले लगाएको?
18 नम्बर वडा र 6 नम्बर वडा।
ए हो, 18 नम्बर वडा र 6 नम्बर वडाले हो।
हजुर। 6 नम्बरबाट
तपाईँहरूले त्यहाँबाट अनि तपाईँहरूलाई के दिनगन्तीमा लगाएको थियो?
दिन गन्तीमा लागेको, पैसा पाएको छैन हजुर, पैसा पाएको छैन।
पैसा पाउनुभयो होला नि?
पैसा पाएन होला भने।
पैसा 3 दिन भयो हामीले काम गरेको, हिजोसँग 3 दिन भयो हामीले काम गरेको, हामीलाई पैसा यो पैसा नै दिएको छैन।
ए जस्तो यतापट्टि अरू दिदीहरू हुनुहुन्छ यतापट्टि है, नमस्ते तपाईँहरूलाई,
ल ल मै बोले।
नमस्ते। नमस्ते।
हजुरहरूको नाम भनिदिनु न।
मेरो नाम शान्ति जलारी, म यही खपौदी वडा नम्बर 6मा, वडा नम्बर 18मै बस्छु।
ए अनि यो त तपाईँहरूलाई यो लगाउँदाखेरि चाहिँ त्यतिखेर पैसा आउँछ भनेर यहाँ काममा लगाएको थियो कि
हजुर,
हजुर पैसा
के थियो?
पैसा आउँछ, तपाईँहरू 3 दिनसम्म गर्नु भनेर हामी 70 जना मिलेर ताल सरसफाइ गरेको थियौँ सर।
आउँछ भनेर लगाएको
70 जनाले?
हजुर, अनि प्रोसेस त छ तर अहिलेसम्म पैसा हामीले पाएको छैनौँ।
ए हजुर। कति भयो तपाईँहरूले यो काम गरे?
3 दिन भयो।
हामीले 3 दिन मात्रै गऱ्यौँ यो पैसा आउने काममा, तर हाम्रो जलारी समूहबाट चाहिँ प्रत्येक महिनाको 3 गते हाम्रो दैनिकै ताल सरसफाइ कार्यक्रम भइरहेको छ।
जहिले नि हुन्छ, तर हेर्नु त यहाँ त सबै यो बिजोग भएछ यहाँ त।
जहिले यो झार यहाँ तालको होइन, यो माथि खोलाको हर्पन खोला बारी आयो 2 दिनको पानीले गर्दा, अनि त्यो बारी ठुलो आएको भएर झारहरू सबै तालमा आएर फिजिएको हो कि सर।
यो रातै छ नि ताल, के भएको?
त्यो बारीले हो, पहिरो आयो, हर्पन खोला बारी आयो, त्यसकै कारणले गर्दा पानी भएको
बारी आएको रातो
ए ए अहिले त्यहाँ त माथि पुरेर त होइन यस्तो हो नि?
होइन।
यो तपाईँहरूलाई चाहिँ यो जलकुम्भी झार निकाल्ने भनेर तपाईँले 3 दिनसम्म होइन यो काम गर्नुभयो, 70 जनाको समूह भएर भन्नुभयो नि होइन, दैनिक कति दिने भन्ने कुरा चाहिँ थियो?
780 रुपियाँ दिन्छौँ एकजनालाई दैनिकको भन्नुभएको थियो।
हजुर, कसले कहाँबाट दिने भन्ने कुरा थियो?
हामीलाई महानगरपालिका अनि 6 नम्बर वडा अनि 18 नम्बर वडा।
भनेपछि 3 दिनसम्म तपाईँले काम गर्नुभयो, त्यसको ज्याला नपाएर नै तपाईँहरूले अहिले काम गर्न बन्द गर्नुभएको हो?
हजुर,
बन्द नै हुन्न, फेरि गरिन्छ 3-3 महिना महिनामा नै गरिन्छ काम त नदी पनि।
ए सुन्नु न, तपाईँको योभन्दा अगाडि यस्तो रातो हुन्थ्यो त?
हुन्थेन। यो पानी पऱ्यो भने बर्खामा चाहिँ यस्तै हुन्छ, असार साउन असार।
होइन, रातो त हुन्थेन नि होइन?
हजुर, हुन्थेन।
भनेपछि तपाईँ माथि हर्पन खोलातिर पुरेको ठाउँहरूतिर देख्नु छैन, जानु छैन?
पुरेछ धेरै ताल त धेरै पुरिएछ सर। यो पहिला यो ताल यो फाटहरू सबै तालै हो, पछि यो बारी आउँदा आउँदा पुरिएको हो। अनि यो हर्पन खोला बारी आएपछि त झन् त्यो पुरिँदै आउँदाखेरि यो पानी सबै ताल धमिलै हुन्छ।
तपाईँको माथि प्लटिङ गरेर को भन्ने थाहा छैन तपाईँलाई?
थाहा छ सर।
अनि त्यसकै कारणले होइन जस्तो लाग्छ?
त्यो पनि हो, अनि यो हर्पन खोला बारीले नै हो।
सबैजनालाई नमस्ते, मेरो नाम सोम जलारी, म हर्पण फेवा मत्स्य सहकारी संस्थाको अध्यक्ष। र हामीले विगत दिन 3 दिन अगाडि हामीले 3 दिनसम्म हामीले जलकुमी झारहरू फालिराखेका थियौँ। त्यही बजेटको अभावको कारणले हामीले त्यो रोक्यौँ। मेयर साहबले नै अस्ति भर्खरै सिडिओ साहबहरू आउनुभएको थियो, मेयर साहबहरू आउनुभएको थियो, जुन बोली वचनहरू प्रतिबद्धता जाहेर गर्नुभएको थियो त्यो कुरा उहाँले म पनि यसको लागि बजेट छुट्याइदिन्छु भन्नुभएको थियो।
के भन्नुभएको थियो उहाँहरूले?
हुन्छ गर्नुहोस् जलारी समूहले भन्नुभयो। मुखले मात्रै बोलेर हुँदैन, जे गर्छ ढेवालै गर्छ होइन।
कारणले पनि पुऱ्याउनु पर्यो।
ढेवालै गर्ने कारणले भएको कारणले हाम्रो संस्थामा यदि सबै आउने बजेट संस्थामा हालिदिनु भएको भए मेयर साहबले सायद हाम्रो जलारी समूहले अहिले रोक्ने थिएन होला। यो जलकुमी झार निरन्तर फालिराख्ने थियौँ। हाम्रो दैनिकै ज्यालादारी जस्तै 790 छ दैनिक ज्यालादारी, त्यो अनुसारले दिनुभएको भए पनि हाम्रो जलारी समूह जसरी 100 जना छौँ, अस्ति हामीले 70 जनाले 3 दिनसम्म फाल्यौँ। 100 जनाले राखेर हामीले भाग भाग लगाएर कि 10-10 जनाको भाग हुन्छ कि 20-20 जनाको हुन्छ, त्यसरी लगाएर हामीले झार फाल्थ्यौँ। सायद 2 दिन अगाडि हामीले नफाल्नुको कारणले आज हेर्नु त फेवा त सबै ढाकिसक्यो।
यो तपाईँहरूले यो 2-3 दिन त्योभन्दा पछाडि अहिले काम गर्नु पायो यहाँ यसरी ढाक्थेन अहिले?
ढाक्थेन।
ढाक्थेन।
त्यही कारणले अहिले हामीले समस्या आएको यो हो।
ए
किनकि अब हाम्रो समूह किसानहरूले पनि त्यहीँनिर छ, पैसा नआएको कारणले अब हामी गर्दैनौँ भन्ने कुरा। किनकि मुखले मात्रै बोलेर भएन नि त, पैसा आउनु पऱ्यो।
जस्तो सुन्नु न, पैसा त आउँथ्यो होला, पछाडि आउँथ्यो होला, तपाईँहरूले सुई सुई काम गरे नि हुन्थ्यो होला, किन नगरे?
हजुर,
के हो यो चाहिँ?
पहिला त्यस्तै धोका खाएको छौँ। राज दाई
धोका खायो नि
ए हजुर,
हुनुहुन्छ, पहिला हाम्रो सन्तबहादुर दाई भूमिपूर्व अध्यक्ष पहिलाको होइन, पहिला नै यसरी नै अनि
पहिला के भएको थियो? पहिला नि यस्तै
पहिला नि यसो
बुद्धिबहादुर नेपाली हुँदाखेरि डुवा व्यवसाय समितिको अनि के भन्छ सन्तबहादुर जलारी दाई हुँदाखेरि पहिला नै यसरी नै धोका खाएको कारणले नगरपालिकाको विश्वास छैन भन्ने कारणले सबैजना त्यो चेत खाएको कारणले यसरी ब्याक भएको हो।
भन्नाले पहिला पहिला पनि काम लगाउने पैसा नदिने गर्थ्यो
पैसा नदिने हो, त्यही भएको कारणले
पहिला पनि काम गर्ने, अब पैसा
महानगरबाट?
महानगरबाट त्यो त्यही हुन्छ भनेर त्यति हो गरेको छौँ, छोड्नु भयो।
महानगरबाट। अहिले पनि त्यही हुन्छ भनेर 3 दिन भन्यो, 3 दिन काम गर्नुभयो, अनि त्योभन्दा पछाडि छोड्नुभयो।
किनकि अहिले 6 नम्बर वडाबाट पनि पैसा आइसकेको छ, हाम्रो संस्थामा खातामा जम्मा भइसकेको छ।
अनि
आज हामी 18 नम्बर गयौँ, अब मङ्गलबार बोलाउनु भएको छ चेक लिनलाई, पैसा हुन्छ। त्यो आउने बित्तिकै हामीले जुन हाम्रो किसानी जुन ज्यालादारी मजदुरी हाम्रो साथीभाइ दिदीबहिनीहरूलाई हामी बाँड्छौँ।
भनेपछि अहिले रोकेको महानगरको मात्रै हो अब।
महानगरमा मात्रै हो।
अनि महानगरमा गएर तपाईँहरूले कुरा राख्नु भएको छैन यसको सन्दर्भमा?
अस्ति सरले भन्दै हुनुहुन्थ्यो, भन त अस्ति हाम्रो सिडिओ साहबहरू अनि त्यसपछि आएर महानगर मेयर साहबहरू आउनुभएको थियो, सबै सङ्घ संस्थाबाट हामीले फाल्यौँ नि। उहाँले जुन के अरे समुदायमै उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको थियो, यति सायद उहाँले पैसा हाम्रो खातामा अर्पण फेवा माछा सहकारी संस्थाको खातामा हालिदिनु भएको भए असलै हुन्थ्यो कि। मुखले मात्रै बोलेर त भएन नि। मेयर साहब जस्तो मान्छे त्यस्तो सिडिओको निर, त्यस्तो सङ्घ संस्थाको निर, रामबहादुरजीको नागरिक समाजको निर, उहाँले चाहिँ यति उति भन्नु भएन।
कति दिने भन्नुभएको थियो?
तर म ज्यालादारीको जति छ 790 दिनगन्ती ज्यालादारी म दिने तयार छु भन्नुभयो, तर दिनु भएन। त्यहाँनिर छौँ, तर हिजो पनि आउनुभएको थियो, अनि चाहिँ खै त मेयर साहबले आउँछु भन्नुभयो, आउनु भएन भन्दै हुनुहुन्थ्यो। हिजो नै बोलाउनु भएको थियो, हामी यहीँ थियौँ, रामबहादुरजी अनि हाम्रो कोइराला कि हाम्रो महानगरपालिका कोइराला सर, हामी सबैजना हामी 5-7 जना यहीँ थियौँ र आउनु भएन। तर दुःख लाग्दो के हो भने यो हुनुभन्दा अगाडि नै हामीले 2-4 दिन अगाडि नै यो बाढी आउनु पानी आउनुभन्दा नै अगाडि हामीले फाल्न पाएको भए अहिले यत्रो ताल दाग पनि थिएन। त्यो आलाभाइ अनि यो के अरे पानी उताबाटै बगेर आउने कारणले यो ताल रातो भएको हो। जुन ठाउँमा पामेको अहिले पोलिटिङ गरेको छ नि, अहिले जुन महानगरपालिकाले जुन के भन्छ सबै भत्काउने कामहरू गरेको छ नि त, त्यही पानीले त्यही पनि बगाएर लिएर आएको कारणले ताल रातो भएको हो।
भन्नाले त्यहाँनिर माटो पुरेको कारणले त्यो माटो सबै बगाएर ल्याएर ताल रातो भयो भने।
पुरेको छ नि, त्यो रातो भएको हो क्या। चारैतिर खनेछ नि त अहिले त डोजरले, चारैतिर ल्याउँदा त तालमा आउनु त चारै दिशाको यहीँ हो, रातो भएको कारण पनि त्यो हो एउटा पोइन्ट। अनि अर्को अब यो जलकुमी जुन अस्ति हामीले सिडिओ साहब मेयर साहबले फालेको ठाउँको जुन रातभरिको 2 दिनको पानीले जलमग्नै भएको कारणले अहिले बगाएर ल्याउने त यहीँ यही थलो हो, त्यस कारणले अहिले यति धेरै देखेको हो। नत्र 2-4 दिन अगाडि नै हामीले काम सुरु गरेको भए यति धेरै आउने थिएन।
भनेपछि महानगर चाहिँ अब यो फेवाताल संरक्षणमा त्यति जिम्मेवार चाहिँ देखिएन।
अब खै त देखिएन त।
के भन्न चाहनुहुन्छ महानगरलाई तपाईँ?
महानगरपालिकालाई मेयर साहबलाई यही भन्न चाहन्छु, भोट माग्न आउँदाखेरि मैले दिएको भोट हो है मेयर साहबलाई, हुन त मैले मात्रै होइन सबैले दिएर मेयर साहब हुनुभएको हो। अर्कोचोटि फेरि आउनुलाई गाह्रो होला होइन, त्यो ख्याल गर्नु होला। सायद मेयर साहबले के भन्नु यो पोखराको मात्रै मुटु भन्नुहुन्छ, तर सबैभन्दा मुटु त हाम्रो जलारी हो। हामी त यहीँबाट निकालेर खाने, यहीँबाट कोटाउने, यहीँबाट मोड्ने जलारी हो। यस कारणले हामी प्रत्येक महिनाको 3 गते आउनुहोस् तपाईँहरू, सधैँ फाल्छौँ हामी निरन्तर। यहाँको होटल व्यवसायहरू कहिले पनि ध्यान छैन, कति चिठी पठाउने, कति मुखले भन्ने, कति कागजले लेख्ने, कोही पनि आउँदैन, यहीँकै आउँदैनन्। त्यो कहिले पनि सफा गर्न सक्दैन। हामी प्रत्येक महिनाको 3 गते फाल्छौँ हामीले। हामी प्रत्येक महिनाको 3 गते आउनुहोस्, होटल व्यवसाय सङ्घ संस्था मात्रै होइन कि सबै हातमाला गरेर आउनुहोस्।
हामी फालिराखेका छौँ। त्यो सबैको दायित्व हो एउटा।
सबैको दायित्व हो ताल सफा गर्ने।
दोस्रो, हामी जलारीहरूले प्रत्येक महिनामा हामी फालिराखेका छौँ। त्यसमा हामीलाई खालि ज्यालादारी भनेछ, ल ठेक्का भनेछ, ल गर भनेछ, पैसा आए पो गर्ने। हाम्रो पनि बालबच्चा अहिले त यो असार साउन भदौ असोजसम्म 4 महिना हामीलाई अफ सिजन छ, कसले हेरिदिने? चाहन्छु अहिले जलारीसम्म सङ्कटमा छ 4 महिना बाढी पीडित र यो जलकुम्हीले गरेको कारणले हजुरले सक्नुहुन्छ भने 1 करोड होइन भने 5-10 लाख राखिदिनुहोस्, जलारी समूहले मजासँग दिन भन्दै।
सबै सफा गर्छ।